अब मैले केही दुःख गरेर मेरो आमा बाँच्नुहुन्छ भने मैले जे गर्न पनि तयार छु भनेर 7 वर्षको उमेरमा चाहिँ के अरे 9 वर्ष, 8-9 वर्षको उमेरमा चाहिँ मैले होटलमा भाँडा पनि माझेर काम पनि धेरै गरेँ।
9 वर्ष।
अनि आफ्नो मम्मी पनि ठिक हुनुभयो त्यस पछाडि त बिस्तारै बिस्तारै गरेर।
म एकदम पीडामा छु सर, लास्टै कहाँ गएर के गर्ने। कुनै बेलामा त बच्चाहरूलाई नि आफू पनि एकैचोटि विष घोलेर खाएर चाहिँ बरु एकैचोटि सुतेको सुतै भएर मर्न पाए पनि बरु आनन्द हुन्थ्यो जस्तो लाग्छ सर।
त्यस्तो त सोच्दै नसोच्ने होला।
संसारमा भगवान् पनि कहीँ केही छैनन्, कति भगवान् मान्छु मैले।
होटलमा भाँडा माझ्थेँ होइन, भाँडा माझ्थेँ। अनि आफ्नो बहिनीहरूको लागि, आफ्नो बहिनीहरूलाई पढ्नको लागि र आफ्नो आमालाई बचाउनको लागि चाहिँ मैले होटलमा पनि भाँडा माझेको।
छोरी नै छोरी भए भनेर चाहिँ अर्को श्रीमती लिएर हिँड्नुभएको पल्टनबाट होइन, ब्रिटिश लाहुरेको बुढी लिएर हिँड्नुभएको।
हजुर।
अहिले उहाँबाट छुटेको 10 वर्ष भयो होइन। उहाँले केही खर्च पानी केही हेर्न नि हेल्प गर्न सक्नु भएन। यत्रो 10 वर्षसम्म त मैले बाटो हेरेँ होइन, दुई तला माथिबाट फ्याँकिदिएर आखिरी मेरो अब गरिखाने मैले ज्यामी काम गरेँ नि, अब काम गरिखाने ज्यान पनि अपाङ्ग बनाइदिनु भयो, योपट्टिको हर चल्दैन। उहाँले छोडेर जाँदा यो छोरी 7 वर्षकी थिए, अनि माइली छोरी मेरो जम्मा 2.5 वर्षकी थिए।
जम्मा
सानो छोरी भर्खर जन्मेर चाहिँ न्वारन गरेर छोडेर हिँड्नुभएको। अगाडि नानी बोकेर उहाँले त्यो 13 दिनको दिनमा छोडेर हिँड्नुभयो। मैले 17 दिन नानी जन्माएको 17 दिनको दिनबाट चाहिँ अगाडि नानी सरले बाँधेर मूलपानी बस्छु। मूलपानीको ठाउँमा मैले अगाडि नानी पछाडि मलको भारी जस्तै दुःख फिलिङ जस्तै इँटा बालुवाको भारी गरेर मैले यहाँसम्म ल्याएँ।
दुईवटा खुट्टा टेकेर हिँड्न नपाउलिसम्म पनि भन्नुहुन्छ बेला बेलामा, त्यही हो।
जहाँ भेट्छु तँलाई त्यहीँ काटिदिन्छु, तेरो तिनवटा छोरछोरी मारिदिन्छु नि, बल्ल मलाई आनन्द हुन्छ। तिमीहरू जस्तालाई मारेर म जेल जानुपर्ने अवस्था छैन, म जसरी नै बच्छु भनेर भन्नुहुन्छ होइन।
मलाई पत्थरी भएको छ पिसाब थैलीमा र अनि किडनीमा भएको छ होइन। अनि के अरे अब यस्तो रोग छ भनेर जेठमा थाहा पाइयो। अनि थाहा पाएपछि 2 महिनासम्म त हामीले जचाइराख्यौँ। भिडियो एक्सरे पनि हप्तामा 1-2 चोटि नै गर्नु पर्थ्यो। अनि भिडियो एक्सरे गर्न पनि थुप्रो पैसा लाग्ने, त्यही अनुसारले फेरि औषधि पनि चलाइराख्नु पऱ्यो। अनि चलाउँदाखेरि 2 महिनासम्म चाहिँ औषधि खाइरहेँ मैले। अनि त्यहाँबाट त्यस पछाडि अब हाम्रो आर्थिक अवस्था नै भएन होइन।
रामेछापको बहिनी हुनुहुन्छ, भर्खरको 17 वर्ष बहिनी। उहाँलाई चाहिँ आर्थिक कारणले नै उहाँले आफ्नो उपचार पनि गर्न सक्नु भएको छैन। पक्कै मनकारी दर्शकहरू कोही हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई इच्छा लाग्छ भने डाइरेक्ट तपाईँले भेटेर चाहिँ बहिनीलाई तपाईँले सानो सहयोगले चाहिँ उहाँको जीवन बच्न सक्छ, म यो भन्न चाहन्छु।
60-70 हजारमा चाहिँ हुन्छ हजुरहरूको अपरेसन, तिम्रो अपरेसन हुन्छ, त्यति चाहिँ तिमीले खुल्नुपर्छ भनेर भन्नुभएको थियो।
70,000 भयो भने चाहिँ तपाईँको उपचार चाहिँ हुन्छ भन्नुभएको छ होइन?
हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले एउटा भिडियो तपाईँहरूका लागि लिएर आएका छौँ, जुन भिडियो निकै उहाँहरूले लगभग लामो समयदेखि श्रीमानसँग छुटिनु परेको र यससँगै लगभग यो लकडाउनको समयमा उहाँहरू अत्याधिक दुःखमा परेको भनेर भन्नुभएको छ। हामी उहाँहरूसँग विशेष कुराकानी गर्दैछौँ। उहाँहरूको दुःख सुख, उहाँहरूको गुनासो के हो, आम दर्शक सामु हामी जस्ताको त्यस्तै राख्ने प्रयास गर्दैछौँ पक्कै पनि। र सँगै 3वटा छोरीमध्ये एउटा छोरी चाहिँ बिरामी भएको कारण उपचारमा पनि समस्या भएको भनेर भन्नुभएको छ। हामी उहाँहरूसँग नै विशेष कुराकानी गर्दैछौँ र उहाँहरू रामेछापको हुनुहुन्छ र काठमाडौँमा बस्दै आउनुभएको छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार सर,
बहिनी स्वागत छ।
नमस्कार, मेरो नाम प्रतीक्षा गदाल।
हजुरको
मेरो कमला खड्का गदाल सर, घर रामेछाप, हाल अहिले मूलपानी बस्छौँ।
खास गरी तपाईँको चाहिँ श्रीमानसँग सम्बन्ध छुटेको हो कि खास के हो?
हजुर सर, अब मेरो चाहिँ श्रीमान नेपाल आर्मी हुनुहुन्थ्यो। आखिरी मेरो तिनवटा छोरी नै छोरी भए भनेर चाहिँ अर्को श्रीमती लिएर हिँड्नुभएको पल्टनबाट होइन, ब्रिटिश लाहुरेको बुढी लिएर हिँड्नुभएको।
हजुर।
अहिले उहाँबाट छुटेको 10 वर्ष भयो होइन। उहाँले केही खर्च पानी केही हेर्न नि हेल्प गर्न सक्नु भएन। यत्रो 10 वर्षसम्म त मैले बाटो हेरेँ होइन, बाटो हेरेँ। उहाँले केही गर्न मेरो लागि नभए उहाँको बच्चा रगत त हो नि उहाँको होइन। उहाँले चाहिँ यो बच्चाको लागि यस्तो मर्न पर्ने फ्यात्रक फ्यात्रक हुने अवस्था, त्यस्तो पोहोर बिरामी हुँदाखेरि पनि म त्यस्तो उगार्दाखेरि पनि आखिरी लास्टमा यसरी चाहिँ नानी बिरामी भयो, साह्रै हस्पिटल लानु पऱ्यो, तपाईँ आउनुहोस् भनेर मैले फोन गर्दाखेरि मलाई मतलब छैन, तेरो सन्तानै सबै मरे पनि मलाई केही मतलब छैन भनेर चाहिँ भन्नुभयो। अनि फेरि छोरीलाई फोन गर्न लाएँ होइन। फोन गर्न लाउँदाखेरि चाहिँ अब के अरे के भन्नुभयो छोरी भन त?
फोन गर्दाखेरि चाहिँ अनि म बिरामी थिएँ होइन, अनि त्यहाँबाट फोन गरेँ मैले। अनि त्यहाँबाट त्यस्तै राति 5 बजेतिर गरेँ होला सायद, बिहानको 5 बजेतिर गर्दाखेरि चाहिँ अनि त्यहाँबाट बाबा मलाई यस्तो यस्तो भएको छ, आज रातिदेखि नै गाह्रो भइरहेको छ भनेर भनेँ मैले। अनि भन्दाखेरि चाहिँ अनि उहाँले के भन्नुभयो भने मेरो के अरे मेरो यहाँ उता बाबाले अर्को बिहे गर्नुभएको छ नि त, अनि उहाँले के अरे मेरै छोरी बिरामी भइरहेछ, म तिमीहरूलाई कसरी हेर्न सक्छु, म सक्दिनँ, मबाट केही पनि हेल्प हुँदैन भन्नु।
तपाईँहरू चाहिँ उहाँको छोरी होइन रे
खै सर?
हुन त हो, तर उहाँले आफ्नो छोरी नै जस्तो गर्नै हुन्न, हामीलाई त पराई मान्छे जस्तो गर्नुहुन्छ नि त। अनि त्यही भएर हामीलाई त हेल्प गर्न नि खोज्नु भएन। अनि त्यहाँबाट त्यसको 2-4 दिन पछाडि मलाई स्कुलमा पैसा पनि चाहिरहेको थियो होइन। अनि के अरे त्यतिखेर चाहिँ ड्याडी मेरो स्कुलमा महिना फी तिर्नुपर्ने भयो, मलाई हल्का हेल्प गर्नु भन्दाखेरि पनि उहाँले के अरे मसँग त केही पैसा सैसा केही पनि छैन, म तिमीहरूलाई हेल्प गर्न सक्दिनँ भनेर भन्नुभयो। अनि उहाँ
भनेपछि तपाईँलाई अहिले समस्या चाहिँ के भयो खास? औषधि खर्च पनि पुगेन, अपरेसन खर्च पनि हस्पिटलले अलिकति डिस्काउन्ट गरेर केही हदसम्म भएको छ भन्नुभएको छ, अलिकति बताइदिनु।
मलाई हुन चाहिँ मलाई पत्थरी भएको छ पिसाब थैलीमा र अनि किडनीमा भएको छ होइन। अनि के अरे अब यस्तो रोग छ भनेर जेठमा थाहा पाइयो। अनि थाहा पाएपछि 2 महिनासम्म त हामीले जचाइराख्यौँ, भिडियो एक्सरे पनि हप्तामा 1-2 चोटि नै गर्नु पर्थ्यो। अनि भिडियो एक्सरे गर्न पनि थुप्रो पैसा लाग्ने, त्यही अनुसारले फेरि औषधि पनि चलाइराख्नु पऱ्यो। अनि चलाउँदाखेरि 2 महिनासम्म चाहिँ औषधि खाइरहेँ मैले। अनि त्यहाँबाट त्यस पछाडि अब हाम्रो आर्थिक अवस्था नै भएन होइन, अनि औषधि पनि चलाउन छोडिदिएँ।
अहिले औषधि पनि चलाउनु छोडिदिनु
हजुर, त्यही अब यस्तो रोग छ, आफूलाई स्टोन भएको छ भनेर थाहा पाएपछि चाहिँ 2 महिनामासम्म चाहिँ औषधि खाएँ, अनि त्यस पछाडि चाहिँ छोडिदिएँ।
भनेपछि अहिले तपाईँहरूलाई चाहिँ जुन लकडाउन भएको लगभग 6 महिनै हुन लागिसकेको छ, बिचमा अलिकता खोलिएको थियो तर फेरि अब लकडाउन जस्तै भएको छ, जोर बिजोर प्रणालीमा सवारी साधन चलिरहेको छ। यो बिचमा चाहिँ तपाईँहरूलाई अत्याधिक समस्या भएको हो अहिले अझै चाहिँ सबै कुरा खाना लाउनदेखि लिएर सबैको।
एकदम हो सर। अब के गर्ने सर, अब आफै पनि बिमारी छु म होइन। मलाई धेरै थरीको बिमार, पहिला पनि 1.5 वर्ष जति बुढोले छोडेर हिँडिकन 1.5 वर्ष जति एउटै थलामा भएँ होइन। पहिला सुरुमा ज्वरो आएको, 3 महिना जति ज्वरो आयो, मेडिकलको औषधि सौषधि खाँदै बस्यो। त्यहाँबाट टाइफाइड भएछ, टाइफाइड बिग्रेर जन्डिस भयो, जन्डिसबाट प्यारालाइसिस भयो, प्यारालाइसिसबाट चाहिँ अब सानो घाँटीमा एउटा गिर्खो आएको, त्यसबाट चाहिँ ग्ल्यान्ड टिबी भनेर भन, त्यसबाट त्यो टिबी बिग्रेर चाहिँ क्यान्सर भएको होइन। दुईचोटि घाँटीमा अपरेसन गरेको। त्यो माथि मलाई एकदम टाउको समस्या, धेरै समस्या छ। र अब आफ्नो जति व्यथाहरू भयो नि बच्चाहरू बचाउनको लागिले अब हरेक दुःख काम गरेर नि यिनताका सम्बन्ध जसरी तसरी नै ढानेकी थिएँ सर होइन। आफू मरेर नि बच्चालाई चाहिँ बचाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो र आफ्नो सबै व्यथा लुकाएर पनि अब दुःख सुख चलाइरहेकी थिएँ। एक्कासी अब पोहोर नानी बिरामी भएबाट अलिक समस्या बढ्यो मलाई। अब त्यस कारणले बुढो त्यत्रो 6 वर्ष त बेपत्तै हुनुभयो होइन। त्यो जागिर छोडेर चाहिँ दुबईतिर कता जानुभयो, अनि त्यस्तो हुनुभयो। पछि आएर नि फेरि कुटपिट गरेर दुनियाँ उगारेर चाहिँ 2 तला माथिबाट फ्याँकिदिएर आखिरी मेरो अब गरिखाने मैले ज्यामी काम गरेँ नि, अब काम गरिखाने ज्यान पनि अपाङ्ग बनाइदिनु भयो। योपट्टिको हर चल्दैन राम्रोसँगले होइन। अब यतापट्टिको माथिबाट फ्याल्दाखेरि यतापट्टिको मन्टो दोब्रेर यतापट्टिको नसा फाटिएको, यतैपट्टिको त्यो क्यान्सरको दुईचोटि अपरेसन गर्दा यतैपट्टिको नि घाउ त्यस्तो भएको थियो। त्यो फ्याल्दाखेरि टाउकोमा 18 टाँका लगाएको, सबै रिपोर्टहरू सबै छ सर। मध्यपुर हस्पिटलमा त्यतिखेर जचाएर उहाँलाई अब यसरी बुढी पिटेकै हो भने चाहिँ अब चौकीमा अब लगेपछि 24 घन्टाभित्रमा आफ्नो पक्षबाट चाहिँ एउटा निवेदन हालिदिन सकेको भए म पुरा राम्रोसँगले निको भएर चाहिँ उहाँले सबै खर्च पानी सबै बेर्नुपर्ने हुन्थ्यो। कसैले त्यो म आफू जुन अलिकति बोल्न सक्ने मान्छे बेडमा ढलेँ, छोराछोरीले केही गर्न सकेनन्, मेरो पक्षमा बोलिदिने कोही पनि भएनन्। उहाँले अब सबै खर्च त्यही गर्नुभयो। 24 घन्टाभन्दा थुनिन नपाइने रहेछ। आएर मेरो आफ्ना आफन्त दिदीबहिनीहरूले बेडमा कुर्दाखेरि पनि दुनियाँ राँडी रन्डी मेरो स्वास्नीलाई चाहिँ यहाँ म आफै कुर्छु, कोही यहाँ बस्ने होइन भनेर सब मेरो आफ्नो दिदीबहिनीहरूलाई नि उसले बस्न दिएन। 7 दिनसम्म हस्पिटल राख्यो। राखिसकेपछि अनि त्यसरी हस्पिटल राखिसकेपछि अनि पछि जसरी पनि अब मैले पिटेको हो मेरो श्रीमतीलाई, हेर अबदेखि आइन्दा तँलाई दुःख दिन्न, के अरे जसरी नै अब तँलाई म एक थप्पड पनि पिट्दिनँ, म जस्तो पहिलाको त्यस्तै गरिराख्छु भनेर फकाइ फुल्याइ गरेर अब चौकीमा कागज गरेपछि चाहिँ के अरे चौकीमा कागज गरिसकेपछि तँलाई कुनै हालतमा पिट्न मैले छुन नि मिल्दैन, मिल्दैन, अब म जस्तो पहिलाको देख्दा तिमीहरूलाई राम्रोसँगले हेर्छु, यतिन्जेलसम्म मैले दुःख दिएँ तिमीहरूलाई, यत्रो यातना दिएँ, अब राम्रोसँगले हेर्छु भनेर फकाइ फुल्याइ गरेर गर्नुभयो उहाँले। गरिसकेपछि अब हस्पिटलबाट ठिक नभयो भने अझै 1-2 महिनै तपाईँलाई ठिक हुँदैन भन्दा भन्दा नि सर म अब घरमै गएर बरु औषधि टाइम टाइममा खान्छु जान्छु, मेरो अरू दुईवटा बच्चा नि बिचल्ने पऱ्यो कोठामा अर्काहरूले हेरिदिनु भएछ भनेर त्यस्तै समस्या देखाएर बुढो धरधर्ती खुट्टा समातेर रोएपछि मैले जस्तै छोरी मान्छेको मन हो, अब बुढोले अब आफ्नो बुढोले पिटेको हो, उहाँले हेर्छु पाल्छु गरेपछि मेरो लागि नै बच्चाको लागिले त राम्रो हुन्छ भनेर मैले अब त्यस हस्पिटलबाट निक्लिएर आएँ। अनि आइसकेपछि आखिरी लास्टमा चौकीमा चाहिँ कागज गर्ने बेलामा योसँग मेरो जिन्दगी बित्दैन, योसँग जिन्दगी काट्दिनँ, जसरी मेरो तिनवटा बच्चालाई मैले हेर्नुपर्ने हो, योसँगै बस्दिनँ, महिनाको 10,000 दिन्छु भनेर कागज गर्नुभयो। अनि पालन पोषण खर्च 10,000 दिन्छु भनेर कागज गर्नुभयो। 3 महिनासम्म चाहिँ दिनुभयो, त्यो पाप बोल्नु हुँदैन, घरमा पुर्याउनु। त्यहाँबाट मोबाइल कन्ट्याक्ट बिन भएर फोन सोन कहीँ कतै नलाग्ने ठाउँतिर सरेर अन्तै कन्ट्याक्ट बिन भएर चाहिँ 2 वर्ष बेपत्ता हुनुभयो। बेपत्ता भइसकेपछि अनि त्यहाँबाट घर परिवारले चाहिँ सासू ससुरा जेठाजु जेठानी आमाजु सबै भएर अर्कै केटी मागेर चाहिँ बिहे गरिदिनु भएछ सर। यो अन्याय अत्याचारै गरेको हो नि होइन, कि म मर्नु पर्यो थियो।
विवाह दर्ता गर्नुभएको थियो नि तपाईँहरूले, कति वर्ष कति सालमा चाहिँ बिहा गर्नुभएको तपाईँहरूले?
मेरो चाहिँ 59 सालमा बिहा गरेको हो।
डिभोर्स भइसकेको छ कि अहिले?
छैन छैन, बिहे दर्ता पनि गरेको छ, नागरिकता नि बनाएको छ। अनि नानीहरूको तिनटैको अब दुईवटा नानीको चाहिँ पहिला नागरिकता बनाउने बेलामै जन्म दर्ता गरेको थियो। अस्ति यही लकडाउनमा गएर चाहिँ सानो नानीको नि जन्म दर्ता बनाएर आएँ। उहाँ घरमा घर परिवार, उहाँको घर परिवारले मलाई एकदमै भरिसके छुटाउने नै कोसिस गर्नुभएको छ र कतैबाट उहाँको परिवारबाट त एकदम विरोध गरिरहनु भएको छ। छुटाउने कोसिस गरेर चाहिँ केही हेल्प छैन मलाई घरपट्टिबाट। अब
अनि दिदी सुन्नु न त, अनि तिनवटा बच्चाहरू हुनुहुन्छ तपाईँको होइन?
हजुर
एकजना बहिनी त ठुलै भइसक्नु भएको रहेछ।
हजुर,
तिनैजना बच्चा चाहिँ उहाँ तपाईँले भन्नुभएको व्यक्ति दाईको नै बच्चा हो कि अरूको पनि छ त्यहाँ?
त्यस्तो त काहीँ छैन नि सर। अब उहाँकै बच्चा त हो नि, उहीँ भनेर त अहिले उहाँले छोडे पनि 10 वर्षसम्म यही छोराछोरीको मुख हेरेर उहाँकै साथमा मैले यस्तो जुन ठाउँमा ल्याएर राख्नुभयो त्यही ठाउँमा दुःख गरेर मेरो बच्चाको भविष्य म उहाँले छोडे पनि, बाउले छोडे पनि, आमाले छोडे पनि मेरो बच्चाको हालत के हुन्छ, बरु म एउटाको ढल सोरेर ड्रेन सोरेर अरू एउटाको जुठो भाँडा मोलेर नि मेरो बच्चा बचाउँछु भनेर चाहिँ मैले इन्ताकसम्म दुःख गरेर ल्याएँ। अर्काको बच्चा भइदिएदेखि म यत्रो यहाँ उगार्नु पर्ने किन र सर, होइन? दुइटै तिनटैको जन्म दर्ता नि बनिसक्यो। अनि अब उहाँहरूले चाहिँ एउटा एकदम गर्नु नहुने चिज चाहिँ के गर्नुभयो भनेदेखि होइन, उहाँले के भने मबाट म मर्नु पर्यो, कि भने मेरो दायाँ बायाँ लागेर म नराम्रो बाटो लागेर चाहिँ पहिला जानु पर्यो, कि भने मैले सम्बन्ध विच्छेद गर्नु पर्यो, डिभोर्स गर्नु पर्यो, अनि मात्रै उहाँले अर्को बिहे गर्न पाउनुहुन्थ्यो होइन।
केही पनि भएको छैन होइन?
अनि घर परिवारले त्यस्तो जाना जानी अहिलेको यो कानुन यस्तो जाना जानी अर्को विवाह गरेर चाहिँ उनीहरू लुकेर बस्न पाउँछन् त सर, होइन?
उहाँ तपाईँको श्रीमानको नाम चाहिँ के हो?
मेरो श्रीमानको नाम चाहिँ मङ्गल गदाल।
गदा, मङ्गल गदा।
हजुर हजुर, घर हिमगङ्गा उहाँको चाहिँ, मेरो चाहिँ रामेछाप जिल्ला नगरपालिकाभित्रमै पर्छ।
भनेपछि हजुर, भनेपछि जुन 10 वर्षदेखि तपाईँहरू चाहिँ भेटघाट भएको छैन भन्नुभयो, उहाँ चाहिँ सेवामै हुनुहुन्थ्यो 10 वर्ष अगाडि कि के थियो?
छैन।
उहाँ आर्मी सेवामै हुनुहुन्थ्यो कि?
सेवा भनेको मतलब छोडिसक्नुभयो, जम्मा 8 वर्ष जागिर खाएर मेरा तिनवटा छोरी नै छोरी भयो भनेर छोराको लागिले अर्काको पनि उहीँ पल्टनमा नि ब्रिटिस लाहुरेको बुढी लिएर चाहिँ पल्टनबाट भागेको हो सर।
भनेपछि तपाईँको श्रीमानले नेपाल आर्मी होइन त, नेपाल आर्मीले चाहिँ ब्रिटिस आर्मीको बुढी लिएर चाहिँ भागेको अवस्था हो।
हजुर, बुढी लिएर। हजुर,
त्यसपछि कति वर्ष भयो अहिले चाहिँ श्रीमान चाहिँ फरार हुनुभएको?
अहिले 10 वर्ष भयो सर।
10 वर्ष।
हजुर, सानो छोरी 11 दिनको न्वारन गरेर 12 दिन बसेर 13 दिनको दिनमा छोडेर हिँड्नुभएको छोरी अहिलेसम्म यहीँ थिए, हजुरले देख्नु पाउनुहुन्थ्यो। अहिले ठुली 10 वर्ष भइसकी, उहाँको केही हेल्प छैन। त्यही मैले बिचमा त्यही मलाई त्यो कुटपिट गर्ने बेलामा 3 महिना चाहिँ अब महिनाको 10,000 दिने भनेर चाहिँ चौकीबाट मिलाइदिएर पुर्याउन आउनुभयो। त्यहाँबाट उहाँको मलाई 1 रुपियाँको हेल्प छैन। त्यस्तो नानी मर्न ठिक पर्दाखेरि चाहिँ म यसरी चाहिँ आउनु पर्यो, अघि पछि नहेरेर बच्चा मर्न लागिसक्यो छिटो आउनुहोस् भनेर भन्दाखेरि मलाई मतलब छैन, मलाई के तेरो सन्तानै मरे पनि मतलब छैन भनेर फोन काटेर अफ गर्नुभएको। अनि अब केही छैन सर, उहाँहरूले मलाई एकदम अन्याय अत्याचारको पीडाहरू भोगेर आइरहेको छु। मेरो साथ सपोर्ट भनेको कोही छैनन् होइन। अब
अनि तपाईँले प्रहरी प्रशासन साथै चाहिँ अदालतबाट चाहिँ यो कुरालाई अगाडि बढाउनु भयो कि बढाउनु भएन?
सर मैले बढाइनँ त्यतिखेर। उहाँले मलाई के भने त्यो ब्रिटिस लाहुरेको बुढी लिएर हिँड्ने बेलामा मेरो बिहे दर्ता, नागरिकता, दुईवटा बच्चाको जन्म दर्ता सबै अब यसले मैले अर्को बुढी लिएर हिँडिसकेपछि यसले अदालत धाउँछ, मेरो खोतलास गर्छ भनेर चाहिँ उहाँले छाउनी हस्पिटलको बिरामी कार्ड बनाइदिन्छु, म टाढा सर भएर जाँदैछु, तिमीहरूलाई जचाउन सजिलो हुन्छ भनेर लिएर जानुभएको हो।
हजुर।
त्यस कारणले मैले त्यत्रो हराउँदा नि मैले खोतलास गरिनँ सर। एउटा प्रमाण नभएपछि उहाँ पनि कसैले मेरो दुःख पीडा सुन्दैनन्, एउटा प्रमाण हुनुपर्छ कि बिहे दर्ता मात्रै भइदिएको भए नि हुन्थ्यो भन्ने हिसाबले मैले त्यतिखेर पुलिसमा केही खोतलास थियो।
बिहे दर्ता थिएन तपाईँहरूको?
उहाँले चाहिँ त्यही कार्ड बनाउन भनेर त्यो अर्को बुढी लिएर जाने बेलामा लिएर जानुभएको। अनि अब अहिले त
तपाईँ पुरानो बिहे दर्ता चाहिँ उहाँले नै लिएर जानु, तर निकाल्नु चाहिँ मिल्छ अझै पनि
हजुर हजुर अहिले त निकालिसकेँ सर, प्रतिलिपि निकालेर नि नानीहरूको जन्म दर्ता सर्ता सबै बनाएँ।
निकाल
अब बच्चाहरू पढाउनु त पऱ्यो नि होइन। उहाँले छोडेर जाँदा यो छोरी 7 वर्षकी थिए, अनि माइली छोरी मेरो जम्मा 2.5 वर्षकी थिए, सानो छोरी भर्खर जन्मेर चाहिँ न्वारन गरेर छोडेर हिँड्नुभएको।
पक्कै जम्मा।
अगाडि नानी बोकेर उहाँले त्यो 13 दिनको दिनमा छोडेर हिँड्नुभयो। मैले 17 दिन नानी जन्माएको 17 दिनको दिनबाट चाहिँ अगाडि नानी सरले बाँधेर मूलपानी बस्छु, मूलपानीको ठाउँमा मैले अगाडि नानी पछाडि मलको भारी जस्तै दुःख फिलिङ जस्तै इँटा बालुवाको भारी गरेर मैले यहाँसम्म ल्याएँ। अहिले मलाई धेरै थरीको रोग पनि लाग्यो, त्यहाँ माथि मेरो गरिखाने ज्यान पनि उहाँले कुटेर यस्तो अपाङ्ग बनाइदिनु भयो होइन।
काम चाहिँ के गर्नुहुन्छ अहिले तपाईँ?
अहिले काम सर मेरो खास जागिर छैन होइन। अहिले यस्तै घरको काम, अब यस्तै अब ज्याम उस्तै पऱ्यो भने ज्यामी काम पनि गर्नु पर्यो।
सानो काम पनि गर्नु।
अब यस्तै खेती किसानी कामहरू त्यस्तै काम गरेर चाहिँ इन्ताको सानो बाँचिरहेकी थिएँ सर। अहिले चाहिँ लास्टै गाह्रो पर्यो। एक त नानीको अपरेसन पनि 1 वर्ष भइसक्यो हुन सकेन, अनि त्यहाँबाट एक त कोठाको भाडा नतिरेको 9 महिना भइसक्यो होइन, भाडा तिर्न सकिरहेको छुइनँ।
हजुर।
अनि अहिले अब बिहान कमाएर बेलुका खाने मान्छे अहिले यो अब 4 महिना त अस्ति यही वैशाख 11 गते गएर चाहिँ आज 4 दिन भयो आएको। अनि माइत गएर बसेँ, नगरपालिका जिल्लाबाट चाहिँ नगरपालिकाको गाडी पठाएर बुवा मम्मी भाटामा गएर बसेँ। अब बुवा मम्मीले अब 4 महिनासम्म त उहीसँगै बसेर माइत बसेर खाइयो। अब कोठाको भाडा यहाँ बढ्यो, घरबेटीले चाहिँ फोन गरे गरेर तपाईँ हाम्रो घर बेचिसक्यौँ, कोठा खाली गरिदिनुहोस्, तुरुन्तै कोठाको भाडा तिरेर खाली गरिदिनुहोस् भनेपछि हामी आयौँ। उहाँ दिदी हुनुहुन्छ, उहाँ दिदीले नै 5000 पठाइदिनु भयो। अरू बहिनीहरूबाट चाहिँ सबै यता त्यता गरेर 10,000 लगभग लाग्यो सर। अब एकजनाको 2500को दरले 3 जनाको 7500 त गाडी भाडै लाग्यो। अनि यता त्यता गर्दाखेरि लगभग 8-9 हजार जति गाडी भाडा लाग्यो। बल्ल बल्ल 5वटा गाडी फेरेर आइपुग्यौँ हामी होइन।
काठमाडौँ आउनुभएको कति समय भयो?
अनि आएपछि कोठामा खानेकुरा केही छैन, न ग्यास छ न चामल छ। त्यतिखेर यही मूलपानीमा नि यो ओडाबाट चाहिँ त्यो रात दिएको थियो, जम्मा 1000 रुपियाँको कार्ड दिएको थियो। त्यो वरिपरिले यो क्यान्सर पीडित हो, उहाँ बहिनीलाई अरूले अरूलाई नपारे नि उहाँ राई राई एकजना भाइ मसँगै क्यान्सर भएको त्यो भाइ, उहाँहरूलाई चाहिँ जसरी उहाँ रात मिलाउनु पर्छ भनेर। अनि त्यहाँबाट त्यतिखेर त्योबाट चाहिँ अलिअलि गर्दै अब त्यो 1 महिना त हामी कोठाको गेटबाट बाहिर नछिरेर चाहिँ अब माड खाएर जाउलो खाएर नै बस्यो। त्यहाँबाट चाहिँ नगरपालिकाबाट गाडी पठाएछ रामेछाप गएर 4 महिना बसेर आइयो सर। अनि आयो अहिले धेरै गाह्रो, लास्टै बिहान बेलुका छाक टार्न र यति भाडाबाट कोठा कसरी मुक्त हुने। रासन पसलमा 15-16 हजार छ। उहाँले छोडेर हिँडेदेखिबाट मेरो रोग बिमार भएर बच्चाहरू पढाउन सबै इत्यादि खर्च जम्मा 5 लाख जति भइसकेको छ। त्यसको साउ ब्याज गरेर 7-8 लाख जति पुगिसकेको होला। अब ती साहुहरूले त्यत्तिकै च्याप्छन्। अब रासन पसलमा नि अब त्यत्रो पैसा भइसक्यो, त्यो नतिरेसम्म तपाईँलाई कसरी थपमाथि थप दिन सकिन्छ भनेर भन्नुहुन्छ। अब कहीँबाट नि लिने बाटो र खाने बाटो पनि छैन। कसरी मैले यी बच्चाहरू पाल्ने, कसरी बाँच्ने भन्ने समस्या भयो हो सर।
पक्कै पनि तपाईँले चाहिँ हामीसँग अपेक्षा गर्नुभएको चाहिँ अहिले चाहिँ विशेष गरी लकडाउनको समयमा सबैतिर समस्या हुँदा तपाईँलाई पनि समस्या भयो, साथै तपाईँको बिरामी भएको कारण बच्चालाई चाहिँ केही सहयोग होस् कि भन्ने चाहिँ तपाईँको अपेक्षा होइन त अहिलेको आम दर्शक सामु चाहिँ?
हजुर एकदम हो सर, हो सर। अब जसरी पनि म एकदम पीडामा छु सर। लास्टै कहाँ गएर के गर्ने, कुनै बेलामा त बच्चाहरूलाई नि आफू पनि एकैचोटि विष घोलेर खाएर चाहिँ बरु एकैचोटि सुतेको सुतै भएर मर्न पाए पनि बरु आनन्द हुन्थ्यो जस्तो लाग्छ सर।
त्यस्तो त सोच्दै नसोच्नु होला,
संसारमा भगवान् पनि कहीँ केही छैनन्, कति भगवान् मान्छु मैले, भगवान्ले नि मलाई किन यस्तो सजाय दिइरहनु भएको छ, म कसरी मेरो छोराछोरीको लागि मैले के गर्न सक्छु भन्ने लाग्छ, एकदम अतेस लाग्छ।
त्यस्तो सोच्दै नसोच्नु होला। जब मान्छेले चिताउँछ त्यो चाहिँ भगवान्ले पुर्याउँछ भन्ने गर्दछ। त्यो कारणले पनि पक्कै पनि तपाईँको लागि पनि काहीँ न काहीँ भगवान्ले केही न केही दिएको हुनसक्छ। त्यहाँ समयलाई वेट गरौँ होइन अहिलेको समयमा। र यहाँ बहिनीलाई अलिकति सोध्न चाहन्छु, बहिनी चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले म पढ्दै थिएँ, अहिले लकडाउनले गर्दा बन्द भयो।
पढ्दै नै
अहिले म क्लास 11मा पढ्छु। अनि अरू कामहरू त केही पनि गर्दिनँ। पहिला चाहिँ गरेको थिएँ, 2-4 महिना गरेको थिएँ। अनि त्यस पछाडि अब कलेज जान टाइम पनि मिलेन, बेलुका घर आउन पनि 6-7 बजीतिर, 7-8 बजीतिर छोडिदिनु हुन्थ्यो। अब गाडी पनि पाउँदैन होइन, अनि त्यही कारणले छोडिदिएँ। अहिले म केही पनि गर्दिनँ।
के गर्नु?
हजुर।
विशेष गरी हामीले यसो सुनेअनुसार चाहिँ बुवाले नै छोरीलाई चाहिँ मार्न खोजियो भन्ने खालको अलिकति कुराहरू आएका थिए।
हजुर।
खास के भएको, खास कहिलेको कुरा हो यो, अलिकता बताइदिनु न त्यो।
यो कुरा अब त्यस्तै एक वर्ष यही म बिरामी भएकै भित्रको कुरा हो होइन। बाबालाई फोन गर्दाखेरि, हामीले फोन गर्दाखेरि मलाई त पटक पटक किन फोन गर्छेस्, म बाबालाई त त्यसै फोन त गर्दिनँ, मलाई केही समस्या परे नै मैले फोन गरेको हुन्छु। अनि मलाई यस्तो यस्तो चाहियो, मलाई यस्तो यस्तो भएको छ, मलाई यति खर्च चाहिएको छ, घर व्यवहार यस्तो भइरहेछ, यस्तो खानेकुराहरू पनि सकिरहेछ भन्दाखेरि चाहिँ तिमीहरू मलाई कति धेरै फोन गरेर कति धेरै टर्चर दिन्छौ, मलाई मात्र कति भन्छौ, आफू गर्न सक्ने छ, दुई खुट्टा सधैँ नै छ, तिमीहरू पनि गरेर खाऊ भन्नुहुन्छ। अब आफ्नो मम्मीको गर्ने गरिखाने ज्यानै बाबाले अपाङ्ग बनाइदिइसकेपछि सबै थाप्लो त त्यो कामहरू त मेरै थाप्लामा पऱ्यो नि त। अनि त्यहाँबाट म पनि सक्दिनँ।
तपाईँ ठुलो छोरी हो?
हजुर हो। अनि म पनि काम गर्न सक्दिनँ, मलाई पनि यस्तो यस्तो रोग लागिरहेछ, म अहिले पढि पनि रहेको छु होइन, पढि पनि रहेको छु, म अहिले केही पनि गर्न सक्दिनँ ड्याडी, मलाई पढ्न मन छ, मलाई धेरै टर्चर नदिनु भन्थेँ। त छोरी मान्छेले पढेर चाहिँ के चाहिँ गर्छन् र, छोरी मान्छेले पढ्नै पर्दैन, छोरा मान्छे भए पो यसो केही गर्न सक्छन् आफ्नो बाउआमाको लागि भने, छोरी मान्छेलाई पढाएर के गर्नु, पराई घर जाने हो, अरूलाई नै रमाउने हो, तैँले जे गरे पनि भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो। अनि त्यहाँबाट मैले अब यस्तो केही आवश्यकता परेर फोन गरेँ भने चाहिँ तिमीहरू धेरै मलाई फोन नगर, फेरि तिमीहरूको सन्तानलाई सबैलाई मारेर हिँड्नु नपरोस् मैले पनि भनेर एकचोटि धम्की पनि दिनुभएको थियो। मसँग फोन गर्नुहुन्छ बाबाले। अनि त्यहाँबाट मम्मी बोल्न खोज्दाखेरि चाहिँ मम्मीलाई पनि त्यस्तै भन्नुहुन्छ, त्यो फेरि त दुईवटा खुट्टा टेकेर हिँड्न नपाउलिसम्म पनि भन्नुहुन्छ बेला बेलामा। त्यही हो।
जहाँ भेट्छु तँलाई त्यहीँ काटिदिन्छु, तेरो तिनवटा छोरछोरी मारिदिन्छु नि, बल्ल मलाई आनन्द हुन्छ। तिमीहरू जस्तालाई मारेर म जेल जानुपर्ने अवस्था छैन, म जसरी नै बच्छु भनेर भन्नुहुन्छ होइन। बार बार चाहिँ अब म्यासेज, अब नानीको फेसबुकमा फ्रेन्ड भएर चाहिँ अब कतिखेर मैले म्यासेजहरू लेखेँ यता त्यता, मैले कसरी अब फोन केही गरेँ अरू अरूको नम्बरबाट फोन लगाइहाल्यो भने नि तेरो तिनटै बच्चा नि काटिदिन्छु, तँलाई नि काटेर हिँड्छु म, मलाई फोन नगर, तेरो सन्तानले त मलाई आफ्नो बाटोमा बाँच्न दे, त आफ्नो बाटोमा बाँच, त म मेरो बाटोमा बाँच्छु भनेर भन्नुहुन्छ उहाँले। अनि त्यसो भन्नुहुन्छ सर अब कि बच्चा तिनटै बच्चा उसले होइन भन्नु पर्यो होइन, तिनवटा बच्चाको बाउ देखाइदिनु पर्यो होइन, कि श्रीमती होइन भन्नु पर्यो, कि मेरो दायाँ बायाँ लागेको बाटो देखाउनु पर्यो होइन।
यो त एउटा
म कुनै गलत छु भनेदेखि मेरो मूलपानी बसेको सर 17 वर्ष भयो अहिले होइन, यो छोरी जति वर्ष अहिले 16 वर्ष पुरो पुगेर 17 लाग्छ अब मङ्सिरबाट। त्यो ठाउँमा बसेको मैले मुखमा पानी हालेर चाहिँ म चुप लाएर ढलेर बसेँ भने त्यो ठाउँको मान्छेले हजुरहरूले लिन त्यहाँ सोधपुछ गर्न सक्नुहुन्छ, उहाँको मान्छेले बताउँछन्। त्यहाँ त्यो ठाउँमा बसेर मैले कति सङ्घर्ष गरेर बच्चाहरू हुर्काएँ। त्यसरी 1-1.5 वर्ष थलामा हुँदाखेरि पनि मेरो छोरीले 5मा पढ्थी, बोर्डिङमा 4बाट 5मा पास भएर जाँदाखेरि 7-8 महिना त महिनाको 1200मा होटलमा भाँडा माझेर मलाई सुताउनु उठाउनु पर्थ्यो। भाइ बहिनी साना थिए, 9 वर्षको उमेरमा पढाइ छोडेर होटलमा भाँडा माझेर नि मलाई म मिलाएर बच्चाहरूलाई बचाउनको लागिले त्यस्तो दुःख गरेर उसको पढाइ त्यत्तिकै ऊ भयो।
उहाँ बहिनीले नै गर्नु
त्यहाँबाट मैले बोर्डिङ पढाउन नि सकिनँ, फी तिर्न नसकेर मैले सरकारीमा हालेँ सर होइन। अहिले दुःख सुख मम्मीको दुःख मेहनत अनुसार र बाबाले छोडे पनि शत्रु समाजको लागि केही गर्नुपर्छ, मैले पढ्नुपर्छ भनेर चाहिँ अब उसले अब एसएलसी कटाई कलेज भर्ना गर्ने बेलामा पनि मलाई कति धेरै आपत गरेर चाहिँ मैले के अरे कलेज भर्ना गरेँ। अनि काहीँ केही पैसा उपाय आउन नसकेर त्यतिखेर चाहिँ मेरो कान्छी बहिनीले 10,000 उहाँबाट पठाएर सरहरूसँग सबै मेरो दुःख बताएर मेरो नानी यहीँ जोरपाटी चामुण्डा कलेजमा पढ्छ होइन, सरहरूलाई दुःख पोखेर चाहिँ अनि आखिरी 17,000सम्ममा सबै भर्ना गरिदिनु भयो सरकारी कलेज पढेको मेरो नानीले। अनि अब त्यति त्यो बल्ल अलिकति समस्या हट्यो भन्दा नि 81 बिरामी भइदियो नानी।
फेरि पछि म बहिनीलाई अलिकति सोध्न चाहन्छु।
त्यो बिमारी हजुर
अनि बहिनीको चाहिँ उपचारका लागि चाहिँ कति खर्च लाग्दो रहेछ खास? त्यो तपाईँको किडनीमा चाहिँ के समस्या भयो भन्नुभयो होइन, त्यो गर्नलाई कति खर्च लाग्दो रहेछ?
भन्न त उहाँ डक्टरहरूले त अलि थुप्रै पैसा लाग्छ भन्नुभएको थियो होइन, 1 लाख समथिङ जस्तै लाग्छ भन्नुभएको थियो। अनि हामीले हाम्रो आर्थिक अवस्था बतायौँ, हामी यस्तो यस्तो छौँ, के अरे हाम्रो अब के अरे आर्थिक अवस्था धेरै कम भएको हुनाले हामीसँग त्यत्रो पैसा छैन हाम्रो मेरो उपचार गर्नको लागि भनेर भनेँ मैले। अनि त्यहाँ मम्मीले नै भन्नुभयो, मम्मीले कुरा गर्नुभयो। अनि त्यस पछाडि ल हजुरहरूको त्यति नै उ रहेछ भने त 60-70 हजारमा चाहिँ हुन्छ हजुरहरूको अपरेसन, तिम्रो अपरेसन हुन्छ, त्यति चाहिँ तिमीले खुल्नुपर्छ भनेर भन्नुभएको थियो।
70,000 भयो भने चाहिँ तपाईँको उपचार चाहिँ हुन्छ भन्नुभएको छ होइन?
हजुर।
अब विशेष गरी पक्कै दर्शकहरूले, आम दर्शकहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि कोही मनकारी दर्शकहरू हुनुहुन्छ भने पक्कै पनि उहाँहरू चाहिँ तपाईँहरू रामेछापको हुनुहुन्छ होइन? रामेछापको बहिनी हुनुहुन्छ, भर्खरको 17 वर्षको बहिनी। उहाँलाई चाहिँ आर्थिक कारणले नै उहाँले आफ्नो उपचार पनि गर्न सक्नु भएको छैन। पक्कै मनकारी दर्शकहरू कोही हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई इच्छा लाग्छ भने डाइरेक्ट तपाईँले भेटेर चाहिँ बहिनीलाई तपाईँले सानो सहयोगले चाहिँ उहाँको जीवन बच्न सक्छ, म यो भन्न चाहन्छु। साथै बहिनीसँग यो सोध्न चाहन्छु कि तपाईँले आमालाई बचाउनको लागि चाहिँ के के चाहिँ काम गर्नुभयो? जुन 9 कक्षा पढ्दामा नै तपाईँले होटेलमा भाँडा माझ्नुभयो भन्नुभयो, के के काम गर्नुभयो?
9 कक्षा होइन, 4 कक्षामा पढ्थेँ।
पाँच कक्षा होइन,
4 कक्षा।
हजुर, फाइनल टर्मको इक्जाम पनि थियो त्यतिखेर मेरो। के अरे मम्मी प्यारालाइसिस हुनुभयो, ज्वरो आएर अब त्यस्तै जन्डिसहरू भएर मम्मी प्यारालाइसिस हुनुभयो होइन। मम्मीको हात खुट्टा केही नचल्ने भइसकेपछि अनि त्यहाँबाट मम्मीले नै पहिला एकचोटि बुझ्नुभएको रहेछ अनि त्यहाँ काम, अनि त्यहाँबाट म गएर अनि त्यहाँ होटेलमा भाँडा माझ्थेँ होइन, भाँडा माझ्थेँ। अनि आफ्नो बहिनीहरूको लागि, आफ्नो बहिनीहरूलाई पढ्नको लागि र आफ्नो आमालाई बचाउनको लागि चाहिँ मैले होटेलमा पनि भाँडा माझेको थिएँ।
कति समय चाहिँ भाँडा माझेर तपाईँले त्यो सङ्घर्षको दिन चाहिँ कति समय गुजार्नु पर्यो?
मैले 7 महिना।
7 महिना।
हजुर।
त्यसपछि चाहिँ आमालाई तपाईँले उपचार पनि गर्नुभयो अनि बहिनीहरूलाई पनि पढाउन सक्नुभयो।
बहिनीहरूलाई त अब फाइनल टर्मको इक्जाम थियो, सरले इक्जाम दिन त दिनुभयो होइन। अनि त्यहाँबाट अब त्यस पछाडि त फाइनल टर्मको इक्जाम सकेपछि त स्कुल पनि बिदै हुन्छ। अनि मम्मीलाई पनि अब आफूले काम गरेको ठाउँमा पनि त्यति धेरै पैसा पनि दिनु हुँदैन थियो। अनि आफ्नो घरमा यताउति केही सक्यो भने पनि भन्नु पर्थ्यो, उहाँले त्यति धेरै हेल्प पनि गर्नु हुँदैन थियो उहाँको साहुनीले। अनि त्यहाँबाट त्यति धेरै ऊ पनि नगर्ने, अनि आफूले नै काम गरेर आफ्नो बहिनीहरूको लागि र आफ्नो मम्मी बचाउनको लागि चाहिँ मैले धेरै दुःख गरेँ।
तपाईँलाई नि अत्याधिक पीडा धेरै नै तपाईँलाई पनि मन चित्त दुख्थ्यो होला नि त्यो बेलामा त। अब आमाहरू चाहिँ पाल्नु पर्दाखेरि त्यो बेलामा त्यति सानो उमेरमै भाँडा माझ्नु पर्दा कतिको चाहिँ मनमा चाहिँ कतिको पीडा हुन्थ्यो तपाईँलाई?
पीडा त हुन्थ्यो, तर मलाई त्यतिखेर यो दिमागमा थिएन कि मेरो म पढ्नुपर्छ, म ठुलो मान्छे बन्नुपर्छ भन्ने मेरो त्यतिखेर त्यो सोच आएन। जे होस् अब मैले केही दुःख गरेर मेरो आमा बाँच्नुहुन्छ भने मैले जे गर्न पनि तयार छु भनेर 7 वर्षको उमेरमा चाहिँ के अरे 9 वर्ष, 8-9 वर्षको उमेरमा चाहिँ मैले होटलमा भाँडा पनि माझेर काम पनि धेरै गरेँ।
9 वर्ष
अनि आफ्नो मम्मी पनि ठिक हुनुभयो त्यस पछाडि त बिस्तारै बिस्तारै गरेर 1 वर्ष पछाडि, 1.5 वर्ष पछाडि नै मम्मी ठिक हुनुभयो।
अहिले तपाईँ आफै स्वस्थ हुनुहुन्न होइन? अहिलेको अवस्थामा तपाईँ आफै चाहिँ एउटा सहयोगको खाँचोमा हुनुहुन्छ अहिलेको अवस्थामा होइन?
हजुर।
दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँ पनि भर्खरको चाहिँ एउटा युवती हुनुहुन्छ, कतिपय युवतीहरू, कतिपय केटी मान्छेहरू चाहिँ भिडियोमा आउन चाहँदैनन् होइन, कतिपयले लाज मान्ने हुन्छन्, तर तपाईँले चाहिँ त्यो गर्नुभएको छैन, आफ्नो कुरा चाहिँ खुलस्त राख्नु भएको छ आम दर्शक सामु। के भन्नुहुन्छ आम दर्शकहरूलाई चाहिँ अन्त्यमा छौँ?
अब त्यस्तै दुःख नपरेको भए त म पक्कै पनि यहाँ मिडियासम्म अब अरू मिडियासम्म आउने थिइनँ होला। साँच्चीकै दुःख परेर हामीलाई साह्रै सङ्घर्षै भएर होइन, अनि घरमा पनि साह्रै सङ्घर्ष भएर पनि समस्या भएरै पनि यहाँ आएको हो, नभए त्यसै त आउने थिएनौँ होइन।
समस्या।
अब हेरिरहनु हुने अब अङ्कल आन्टी अब दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको सहयोगले म मेरो उपचार होस् र मम्मीको पनि उपचार होस्, अनि हामीलाई अलिअलि घरको अब आर्थिक अवस्थामा पनि हेरचाह गरिदिनु होला। हाम्रो धेरै ऋण पनि छ, त्यही भन्न चाहन्छु।
हुन्छ, एकदमै तपाईँहरूलाई धैर्य धारण गर्ने चाहिँ ईश्वरले शक्ति प्रदान गरून्, हामी यो भन्न चाहन्छौँ। आम 3 करोड, अहिले त 3 करोडभन्दा पनि बढी नेपालीहरू हुनुहुन्छ, आम दर्शकहरूलाई यही भन्न चाहन्छु, उहाँहरूको जस्तो समस्या जसलाई पनि पर्न सक्छ, पक्कै पनि तपाईँहरूको सानो सहयोगले पनि उहाँहरूको जीवनमा केही परिवर्तन आउँछ भने पक्कै पनि तपाईँले पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै हामी फोन नम्बर डिस्क्रिप्सनमा राखिदिनेछौँ। यति भन्दै हामी पनि बिदा चाहन्छौँ। तपाईँहरू ढुक्कले बस्नुहोला, नरुनुहोला भन्न चाहन्छु दिदीलाई पनि बहिनीलाई पनि। अहिले चाहिँ छुट्टिन्छौँ है त।
हस् हस्, नमस्कार सर।